नमस्कार, आज हामी कुरा गर्छौं नेपालमा साझा यातायात सेवाको वर्तमान स्थितिबारे। नेपालका साझा यातायात सेवा अन्तर्गत साझा यातायात सहकारी संस्था लिमिटेड सबैभन्दा स्थापित सार्वजनिक यातायात सेवा हो। यो संस्था विक्रम सम्वत 2018मा स्थापना भएको सहकारी संस्था अन्तर्गत दर्ता भएको हो। त्यसै अनुसार साउन 2076 1990देखि काठमाडौँ उपत्यकामा सेवा सञ्चालनमा आएको थियो। कति किता बस छन्? हाल साझाले 111वटा बसहरूको फ्लिट चलाइरहेको छ, जसमा ठूलो डिजेल बस युरो 3, 4, 5 मानकका 40वटा मध्यम आकारका इलेक्ट्रिक बसहरू। यसका अतिरिक्त साझाले उपत्यका बाहिर बागलुङ, पर्वत, बुटौल लगायतका छिमेकी जिल्लाहरूमा समेत सेवा विस्तार गरिसकेको छ। सेवा प्रणाली र फाइदाहरू। साझा बसहरू दैनिक करिब 26,500 किलोमिटर यात्रा गर्छन् र तपाईलाई बागलुङ, पर्वत तथा उपत्यकाका ठूला नगर उपनगरहरू जोड्ने सुविधा दिन्छन्। भनिन्छ कि दैनिक लगभग 38,000 यात्रु यो सेवामा आवतजावत गर्छन्। मुख्य लक्ष्य प्रदूषणरहित यात्रा प्रदान गर्नु, सेवा सस्तो, भरपर्दो, ठहरिने र सहज बनाउनु हो। त्यसैले साझाले 40 विद्युतीय बसहरू सञ्चालनमा ल्याएको छ। हालको प्रस्ताव र समस्याहरू। तर आर्थिक दृष्टिले साझाले निरन्तर घाटा बेहोर्दै आएको छ। आर्थिक वर्ष 2074-75मा घाटा 4 करोड 59 लाख रहेपछि पछिल्लो 5 वर्षमा आर्थिक घाटा 5 करोड नजिक पुगेको छ। साझाको नियन्त्रणमा रहेको संस्था पूर्व पद्धति, कर्मचारी व्यवस्थापन, इन्धनमा उच्च खर्च र व्यवस्थापन कमजोरी मुख्य बाधा रहेको पाइएको छ। कार्यकारी निर्देशक भूषण तुलाधरका अनुसार इन्धन खर्च अहिले आम्दानीको 40% छ। विद्युतीय बस ल्याउन सके मात्र नाफामा जान सम्भव हुने बताएको छ। तर विद्युतीय बस आयात खोल्दा मापदण्ड नपुगेको, खिचाखिची, स्थानीय प्रदेश र संघीय निकायहरूको बीचमा टुङ्गो नपुग्ने लगायतका विषयले प्रक्रिया ढिला भएको र कारखाना क्षमता लट्ठिएको विवरण सार्वजनिक भएको छ। नियमन र आगामी चुनौतीहरू। यसैबीच राइड सेयरिङ सेवा गर्ने पठाओ र इनड्राइभ जस्ता कम्पनीहरूको नियमनप्रति अटार्क व्यवस्था पनि थपथराउँदै गएको छ। बागमती प्रदेश लगायत अन्य प्रदेशहरूले यस्ता सवारीका लागि वार्षिक लाइसेन्स, शैक्षिक दक्षता, सुरक्षा प्रशिक्षण र शुल्क उठाउने नियम बनाएर पारदर्शिता र सुरक्षितता सुनिश्चित गर्ने प्रयास गरेका छन्। सारांश र अपेक्षा। श्रोताहरूले साझा यातायातलाई नेपालमा पुनर्जीवित सार्वजनिक यातायातको रूपमा हेर्दैछन्। उनीहरूले हालको अवस्थामा आवधिक सुधार र विद्युतीय बसको निर्बाध आपूर्तिले मात्र साझा यातायातले आधारभूत उद्देश्य पूरा गर्न सक्ने बताउँदै आएका छन्। पछिल्लो समाचारमा साझाले काठमाडौँ उपत्यका 18 पालिकाहरूसँग सहकार्य गरेर सेवा विस्तार र गुणस्तर सुधार गर्ने दिशामा नीति अघि बढ्ने बताएको छ। नागरिकहरूले चाहेको यो सेवा सुरक्षित, भरपर्दो, प्रदूषणमुक्त र सहज होस् भन्ने अपेक्षा साझा यातायातले पूरा गर्ने दिशामा काम गरिरहेको छ। धन्यवाद। नीति 365।